17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्दैछ। खेल भुटानको चाम्ली मिथाङ रंगशालामा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। प्रतियोगिताका लागि एन्फाले 23 सदस्यीय टोली घोषणा गरिसकेको छ। प्रतियोगितामा नेपाल, भुटान, भारत र बंगलादेश सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले पर्सि शुक्रबार भुटानसँग भदौ 8 गते र भदौ 11 गते बंगलादेशसँग, भदौ 13 गते भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। आजदेखि सुरु हुने प्रतियोगिता आउँदो अगस्त 31 तारिकसम्म चल्नेछ। यो च्याम्पियनसिपमा नेपालले विगतमा सधैँ भारत विरुद्धको पराजय खेप्दै आएको छ। अन्य प्रतिस्पर्धीलाई कडा चुनौती दिँदै मैदानमा डट्ने नेपाली खेलाडीले भारतसँग खेल्दा भने निराश बनेरै मैदान छाड्नु परेको छ। अहिलेसम्म 4 पटकको भेटमा नेपाल 30 गोल खान पुगेको छ भने 3 गोल मात्रै भारत विरुद्ध हान्न सकेको छ। त्यो तथ्याङ्कले भारत र नेपालको स्तर बीचको गहिरो खाडल देखाउँछ। तर यसपटक नेपाली टोलीले भुटानको चाम्लिमिथाङ रंगशालामा नयाँ कथा लेख्ने संकल्प बोकेको छ। मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठ गत वर्षको घरेलु पराजय अझै सम्झन्छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अन्डर 16 फर्म्याटमा भएको प्रतियोगितामा भारत एकोहोरो हाबी भयो र 10-0 को जित निकाल्यो। यो क्षण नेपाली खेलाडीका लागि निकै नै पीडादायक थियो, तर यो सम्झना अहिले पीडाभन्दा बढी प्रेरणा बनिसकेको उनीहरू बताउँछन्। भारत बलियो टोली हो, तर हामीले अघिल्लो संस्करणमा गरेका गल्ती सच्याएका छौँ। टेक्निकल पक्षमा धेरै काम भएको छ। खेलाडीले मौकाको सदुपयोग गर्न सके भारतलाई हराउन सक्छौँ, उनी आत्मविश्वासका साथ भन्छन्। श्रेष्ठलाई थाहा छ जित्नै पर्छ भन्ने दबाव खेलाडीलाई भारी हुन्छ। त्यसैले उनी आफ्ना खेलाडीलाई गर्न सक्ने कुरा खेलमा प्रयोग गर, नतिजा आफै आउँछ भन्ने सन्देश दिन्छन्। भारतलाई भुटानको भूमि निकै फाप्छ। यही चाम्लिमिथाङ रंगशालामा सन् 2018 र 2019मा भारतले उपाधि जितेको थियो, तर नेपालका लागि यो भूमि त्यति अनुकूल छैन। यहाँ भारतसँग 2 खेल हारेको चोट अझै आलै छ। तर नेपालका लागि यो भूमि त्यति अनुकूल छैन। यही भारतसँग 2 खेल हारेको चोट अझै आलै छ, तर अहिले मैदानमा उत्रने टोली विगतभन्दा फरक रहेको श्रेष्ठ दावी गर्छन्। झरना डुमराकोटी, यामकुमारी विक, लक्ष्मी ओली, दीक्षा राय माझी, ज्ञानसु डोलमालो, मिनमाया श्रेष्ठ र अंशु विश्वकर्मा, डिकी स्याङ्बो तामाङ, कृतिशा तामाङ, रविना विश्वकर्मा, एन्जिला कुमारी विक, भूमिका बुढाथोकी, आशिका कार्की लगायत दर्जनभन्दा बढी खेलाडीले गत वर्ष पनि साफ अन्डर 16 प्रतियोगिता खेलेका थिए। त्यसैले नेपाली टोली तयारी र आत्मविश्वासका साथै मानसिकतामा परिपक्व भएको उनको भनाइरहेको छ।